नमस्कार दर्शकवृन्द, आज 28औं दिन बि*जोक 3 बच्चाको घर कस्तो बन्यो होला। बि*जोक 3 बच्चाको घर बनिरहेको छ, यस्तो अवस्था छ। र यो सँगसँगै 3जना बच्चा अनु, आयुष र युनिसाको बाजे बोजूको घर पनि कम्प्लिट हुन लागिसकेको छ। साथमा चाहिँ उसको काका काकी, साइला काकाको पनि चाहिँ जस्ता सुरु भइसकेको छ भने अब कान्छा काका कान्छी काकीको पनि सुरु भइरहेछ। उहाँहरू पनि लागि परिरहनु भएको छ। तपाईँहरूलाई देखाउँ, यहाँनिर चाहिँ यस्तो घर बनिसकेको छ। यता आउनु, यता आउनु। हामीले बाटोको सुरुबाटै तपाईँहरूलाई देखाइरहेको छौँ र डेली बाई डेली अपडेट गरिरहेको छौँ। यो घर बनिसकेको छ लगभग अहिले यहाँ रङको कामहरू, वेल्ड छानाको जस्ताको कामहरू, लाइनको कामहरू, प्लम्बिङको कामहरू हुँदैछ भने यहाँ चाहिँ हजुरआमा र हजुरबाको घर। हामीलाई कमेन्टमा के आएको थियो भने यो डेली बाई डेली अपडेट गर्नुको पनि कारण तपाईँहरूलाई थाहा नै छ। तपाईँहरूले पठाएको जुन पेट पसिना, तपाईँहरूको पसिना, तपाईँहरूको चाहिँ पेट काटेर पठाएको रकम चाहिँ सदुपयोग छ कि दुरुपयोग छ भन्ने एउटा जुन छ, त्यसैको लागि हामीले यो देखाइरहेको छौँ। बोर्डिङ स्कुलै लगाउनु पर्छ त, किन चाहिँ बोर्डिङ लाउनु भयो भनेर हामीलाई कमेन्ट गर्नुभएको थियो। हजुरबा हजुरआमाको घरमा चाहिँ झ्याल किन छैन भनेर भन्दै हुनुहुन्थ्यो। अब यो चाहिँ यहाँनिर काठको लागि अलिकति समस्या भयो, काठ नभएको कारण, ए उता नहेर यता हेर, काठको अलिकति समस्या भएको कारणले हामीले लगाउन पाएनौँ। त्यसैको कारणले पनि यो समस्या आएको, किनभने यहाँ फ्रेमिङ गर्नुपर्छ काठमा, काठ फ्रेमिङ गर्दाखेरि अलिकति खर्च बढी आउँछ र यहाँको लागि खर्च हाम्रो अलमोस्ट 70,000 भन्दा माथि गयो र यहाँको लागि हामीलाई 145,000 आएको थियो। हामीले पर्सनल्ली नै यसमा चाहिँ आफ्नो पैसा लगाएको छौँ। ल यताबाट यता खिच्नु। र हामीले अहिले यो अनुको घरमा हामीलाई कमेन्टमा के पनि प्रश्न आएको छ भने अनुको घरमा चाहिँ के कति खर्च लाग्यो होला भनेर भन्दै हुनुहुन्थ्यो। अहिलेसम्म लगभग काटाकुटुक अन्दाजीको भरमा भन्दाखेरि हामी अन्तिममा त बताउने नै छौँ, तर हालसम्म अब लगभग 70% 80% काम हुन लागिसकेको छ। अब फिनिसिङको कामहरू बाँकी छ, जिप्सन लाउनु पर्ने, लेन्टेक लगाएर चाहिँ हुक्काको रेलिङ लाउनु पर्ने, त्यो सेफ्टी लाउनु पर्ने, ट्याङ्की माथि लगाएर चाहिँ सम्पूर्ण प्लम्बिङको काम, इलेक्ट्रोनिकको काम, प्लस्टरहरूको काम अझै अलिअलि बाँकी नै छ। त्यो भएको कारणले अहिलेसम्म लगभग हाम्रो 10 लाखभन्दा माथि गइसकेको छ यो घर बनाउँदा ओर्दा। अहिलेसम्म पक्कै पनि अझै पनि लाग्छ होला, अझै 2-3 लाख कति माथि जान्छ थाहा छैन। हामीले जिप्सनहरू लाउने भएको छौँ, सेफ्टीको लागि चाहिँ रेलिङहरू लाउने भएका छौँ, आउनु होला। सँगसँगै हामीलाई अलिअलि आएको सहयोगले हामीले जस्ताहरू किनेका थियौँ साइला काका र कान्छा काकाको लागि, र त्यो काम पनि सुरु भइरहेछ। हामीले अलिअलि रकमहरू थपिँदै जाँदैछन्, त्यही थपेको कारण चाहिँ हामीले यतिखेर साइला काकाको स्टार्ट गरिसकेका छौँ र कान्छा काकाको पनि सुरु भइरहेछ, त्यहाँ देखाउनु होला। र त्यहाँ पनि भइसके पछाडि चाहिँ हाम्रो यी दिन यो कम्प्लिट 10 दिनभित्र सम्भवतः हामी सकेर हामी हस्तान्तरण गरेर जानेछौँ। यो चारवटा घर हस्तान्तरण गरेर जानेछौँ। 28 दिनमा चाहिँ अहिले यो भइरहेको छ। र हामीलाई चाहिँ कमेन्टमा धेरैजनाले के पनि भन्नुभएको थियो भने काका काकीले त आफै बनाउँछ नि घर भन्ने भइरहेको थियो, तर यति हो 28। अनि हामीले यो घर बनाइसके पछाडि अरू घर बनाउनुको कारण चाहिँ हाम्रै दर्शकवृन्दहरू जो मनकारी दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले नै अनुको यत्रो घर बनाउँदाखेरि अरू घरले गर्दाखेरि अलिकति असर पर्छ कि, अथवा यहाँनिर खरको छाना थियो, इनकेस यहाँ डढेलो लाग्यो भने यत्रो मेहनत गरेको खर्च गरेको 10 लाखभन्दा माथि अहिलेसम्म गइसकेको छ। यो करिब करिब कति हुन्छ थाहा छैन, लास्टसम्म खर्च अझै 2-4 लाख त जान्छ होला फिनिसिङ गर्दा ओर्दा। मेन कुरो फिनिसिङमै पैसा जाने हो, यो सिमेन्टहरूको यो ढुङ्गाहरूको भन्दा पनि। त्यही भएर खर्च अलिक बढ्ने सम्भावना चाहिँ छ। टाइल्सहरू लगाउनु बाँकी छ। अब आजबाट हामी टाइल्सहरू लगाउँछौँ, लेन्टेक लगाएर चाहिँ यहाँनिर हुक्काहरू सेफ्टीहरू धेरै कुराहरू गर्नु बाँकी छ दर्शक। त्यही कुराको जानकारी तपाईँहरू माझ गर्न गइरहेछौँ। अब तपाईँहरूलाई झर्को पनि लाग्ला डेली बाई डेली किन भिडियो बनाउँछ भनेर। किन भन्दाखेरि डेली बाई डेली भिडियो बनाउनुको कारण चाहिँ हजुरहरूले पठाएको रकम सदुपयोग भएको छ कि छैन।
कतै दुरुपयोग त भएको छैन भन्ने जुन आशंकाहरू हुन्छ त्यसलाई मेटाउनको लागि तपाईँहरूले पठाएको रकम, तपाईँहरूको सहयोग सही ठाउँमा, सही जग्गामा सही सदुपयोग भइरहेछ भन्नकै लागि, त्यही जानकारीको लागि नै हामीले तपाईँहरूलाई चाहिँ देखाइरहेछौँ यहाँ। र त्यसमा झर्को नमानिकन हजुरहरूले चाहिँ हेरिदिनु होला। अब हजुरहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया त हामीले हेरेको नै छौँ। अब धेरैजनाले आलोचना पनि गर्नुभएको छ, पक्कै पनि अब धेरै कुराहरू छन् जुन नभन्न नमिल्नेहरू कुरा पनि छन्, भन्न मिल्ने कुराहरू तपाईँहरूलाई हामीले भनिराखेका छौँ। जुन भन्न नमिल्ने कुराहरू छन् चाहिँ त्यो चाहिँ पक्कै पनि हामी तपाईँहरूलाई सायद सम्भवतः पर्सनली रूपमा तपाईँहरूले सम्पर्क गर्नुहोला, हामी तपाईँलाई पर्सनली रूपमा भन्ने नै छौँ। र अहिलेसम्मको हिसाब किताब मोटामोटी 10 लाखभन्दा माथि गइसकेको छ र यो सकिँदा ओर्दा 12-13 लाख सकिन्छ होला। र यताउताको छोडेर अनुको घरमा मात्र त्यस्तो हिसाब भएको छ। ल उता चाहिँ हाम्रो पर्सनल्ली 25-30 हजार समथिङ बढी गइसकेको छ बाजे बोजूकोमा भने यहाँ चाहिँ अहिले जस्ता लाउने हामीलाई अलरेडी पैसा आएको छ, त्यहाँनिर 5,000 बढी अनुको खर्च भएको थियो। यो घरमा आएको पैसा हाम्रो सरहरूले उता लगाइदिनु भएको थियो, त्यो मेकअप हुन्छ होला। किनभने यहाँको लागि अहिले भर्खर हाम्रो सरहरूले के भन्दै हुनुहुन्छ भने हामीलाई यो घरको लागि तलको लागि पनि सम्भवतः आउला जस्तो छ भन्दै हुनुहुन्छ। यो ढलानको लागि चाहिँ ढलान र यो चस्ता लगाइदियो भने उहाँहरूले टाटी दिएर आफै लगाएर दह्रो बनाउनुहुन्छ। घर त त्यत्तिकै पनि दह्रो थियो, खरले गर्दाखेरि मात्र अलिकति अल्टर देखेको, नत्र घर चाहिँ मजबुतै छ। हामीले हेऱ्यौँ एकदम मजबुत छ। त्यही भएर अझ मेन कुरो भन्नुपर्दा यो सानो घर छ, यो अहिले भर्खर सुरु भएको। यहाँ चाहिँ यो कान्छी काकी, अनुको कान्छी काकी, उहाँले त आफै यो घर बनाउनु भएको रहेछ, एकदम दह्रो बनाउनु भएको रहेछ। त्यही पनि अब खरको छानो हटाएर हामीले अहिले टिनको छानो लगाइदिँदैछौँ। उहाँहरू खुसी नै हुनुहुन्छ, एकदम सहयोग गरिरहनुपर्छ, त्यसैको लागि भइरहेछ। यो 28 दिनको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो? अबको पालो सम्पूर्ण हामी तपाईँलाई देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला। हामीलाई धेरैजनाले चाहिँ केही दिन अगाडि आलोचना पनि गर्नुभयो, यो डेली डेली भिडियो के हालेको होला भनेर। वास्तवमा हाम्रो एउटै मात्र उद्देश्य हो, कसैले पठाएको रकम दुरुपयोग नहोस्, यो सदुपयोग भइरहेको छ है भन्ने खालको नै उदाहरण देखाउनुको लागि तपाईँहरू माझ यो राखिरहेको छौँ। र हामीले बार बार उठाइरहेको विषयवस्तु अर्को यो रुखको पनि हो। यो रुख अहिलेसँग सम्बन्धित निकायले ध्यान दिएको छैन। सायद हामीले यो फिनिसिङ गरिसके पछाडि यहाँ निकायहरू आउलान् र पक्कै पनि चाहिँ केही पहल गरिदिन्छन् भन्ने हामी आशावादी बनौँ। अहिले तत्कालको लागि उहाँहरू आउनु भएको छैन, सायद मिडिया भएको कारणले हो कि डरले हो कि अथवा के भएर हो। हुन त यहाँनिर कुनै निकाय पनि आएको छैन अहिलेसम्म, न त स्थानीय सरकार आउनु भएको छ, न त कुनै निकायले आएर सङ्घ संस्थाले आएर साथ सहयोग गर्छ। यहाँ नितान्त देश विदेशमा बस्नुहुने सम्पूर्ण जतिजनाले अनुको भावनाहरू, अनुको पीडाहरू हेर्नुभयो, सुन्नुभयो, देख्नुभयो, उहाँहरूले पठाएको रकम मात्र छ। अहिले त उहाँहरूले अनु सँगसँगै उहाँको बाजे बोजू, काका काकी सबैको उद्धार हुने गरी हामीलाई चाहिँ पठाइरहनु भएको छ। यो दुईवटा खरको छानो पनि अब चाहिँ जस्ता लाग्ने भएको छ, जस्ता लागेर परिवर्तन हुँदैछ। र आज बिहानैदेखि नै अनुको साइला काका चाहिँ मजाले काम गर्दैछन् भने तपाईँले देख्न सक्नुहुन्छ। अनुको बहिनी युनिसा पनि अगाडि बसिरहेको, काका माथि काम गर्दैछ, यता छोरीहरू तल बसिरहेछ। गुड मर्निङ, खोइ good morning Yunisa, say good morning. खोइ भनेको नभन्ने, रिस उठेको छ हो? ए कस्तो भयो? ए के आमा केही हुँदैन, अलिअलि मात्र। ओहो यो त पुरा उयो भएछ, दुख्दैछ? ए केही हुँदैन, ए तगडा मान्छे। अनि चकचक गर्नु हुँदैन नि त, किन चकचक गरेको? त्यसरी खुर्र खुर्र कुद्दाखेरि यस्तै हुन्छ। अबदेखि नकुद्नु ल, ल खोइ भनेको ल कि नै। र दर्शकबिन अब यो 28औं दिनको अपडेट तपाईँहरू माझ। गुड मर्निङ आयुष। आमामामामा ओहो नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ सर? खोइ सरलाई अनु बहिनीको भाइ बहिनीको आयुष र युनिसाको घर हेर्नुको लागि हाम्रो सर पनि आइपुग्नु भएको छ। मुनलाइट एकाडेमीको उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँलाई त हामीले धन्यवाद दिन एकदम कन्जुसाइ गर्नु हुँदैन। उहाँको कारणले दुईजना बच्चाले अब इङ्ग्लिस माध्यमबाट बोर्डिङ पढेको छन्। हामीलाई यहाँ धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, के भने त्यो कमेन्ट के भने नानीहरूलाई बोर्डिङ स्कुलै लगाउनु पर्छ त, किन चाहिँ बोर्डिङ लाउनु भयो भनेर हामीलाई कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ के हो भने वास्तवमा अहिले स्कुलको अवस्था जर्जर छ, सामुदायिक विद्यालयको अवस्था जर्जर छ, शिक्षकहरू आन्दोलनमा थिए, अब बच्चाहरूको पढाइ बिग्रिन्छ भनेर हामीलाई चाहिँ देश विदेशबाट सहयोग पठाउनु भयो। त्यही सहयोग रकम चाहिँ हामीले स्कुलमा लगेर बुझायौँ र त्यो सहयोग पनि अपुगै थियो। अब त्यो सबै पढाउँदाखेरि 7 लाख समथिङ हुन्थ्यो होला, तर हामीलाई चाहिँ स्कुलले धेरै कुरा छुट गरेर करिब करिब 60% नै छुट गरिदिएको छ। र छुट गरिसके पछाडि चाहिँ नानीहरूको करिब करिब 3,47,000 समथिङ हुन आयो। हामीले उक्त रकम दिएर एउटा मजाको सम्झौता पत्र गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, 10 वर्षको लागि नानीहरूलाई 1 वर्षको लागि खाजा र 10 वर्षको लागि चाहिँ हामीले पढ्नको लागि ट्रान्सपोर्टको लागि गरिदिएका छौँ। र त्यसैले हामी मुनलाइट एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यहाँको सर, त्यहाँको शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्दा र हाम्रो विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूले गर्दाखेरि आज नानीहरूले राम्रो स्कुलमा पढ्न पाएका छन्। हामीले स्कुलको राम्रोसँग नै विचार गरेर त्यहाँको वातावरण, त्यहाँको स्थिति, त्यहाँको एजुकेसन लेभलहरू हेरेर नै बच्चाहरूलाई त्यहाँ राखिदिएका छौँ। र तपाईँहरूलाई स्कुलको बारेमा पनि देखाइसकेका छौँ। र अब यहाँ काकाको घर बनिरहेछ 28औं दिनमा, तपाईँहरूले हेर्नुहोला। अब यहाँ चाँडै नै जस्ता लाग्दैछ। सर स्कुलतिर हिँड्नुभयो हो? स्कुलतिर लाग्नुभयो?
हजुर हजुर।
ए आज त छुट्टी होला होइन, मजदुर दिन।
आज बिदा हो, गाईघाटबाट आएको भर्खर बिहानै गएको थिएँ गाईघाट, 4:30 बजी।
ए उता जानुभएको थियो? ए ठिक छ, बन्दैछ सर अब यस्तै छ। हुन्छ। र यहाँनिर तपाईँहरूलाई देखाउँ, हामीलाई अनुको घर सँगसँगै बाजे बोजूको घर बनाउने पनि चाहिँ अलिअलि सहयोग जुटेको थियो र त्यही अनुसार हामीले खर्च अनुसारको उहाँको तलपट्टि चाहिँ ढलान गरिदियौँ। हामीलाई कमेन्टमा के आएको थियो भने बाजे बोजूको घरमा झ्याल ढोका छैन, ढोकाको कुरा होइन, झ्याल किन भएन भनेर भन्दै हुनुहुन्थ्यो। यसको फ्रेमिङ गर्नुको लागि अलिक खर्च हुने भएको कारणले हामीले जे आएको थियो त्यही खर्चले चाहिँ उहाँहरूको घर यतिको बनाउन सफल भएका छौँ। जे होस् पहिलेको श्याम सरले हल्लाको घरभन्दा चाहिँ अलिक दरिलो भएको छ, अहिले हल्लाउन सकिँदैन, यो एकदम दह्रो छ। पहिलेको तपाईँले हेर्नुभयो भने पहिले छ्याङछ्याङी आकाश हजुर यो चाहिँ हजुरबा हजुरआमाको घर, अनुको त्यो दुईवटा बच्चाको।
उहाँ के खायो?
अस्ति हामीले सुरुमा यो आउँदाखेरि चाहिँ अब भित्र आउने बित्तिकै घर पुरा आकाश देखिने खालको थियो यस्तो भित्रबाट होइन, अनि यसो हल्लाउँदा नि लिरिक लिरिक हल्लिने क्या, भुइँचालो नआइकन पनि। त्यही भएर अब हामीलाई अलिअलि सहयोगदाताले लु बाजे बोजूको पनि गरिदिनु नि त भनेर अनि यसो अलिअलि मेन्टेन गरिदिएको।
राम्रो भएछ त।
अब अलिक डर भयो, अब हल्लिँदैन। बाजे बोजू बाचिन्जेल चाहिँ मजाले अब अलिक राम्रो घरमा बस्नु पाए, त्यो नै हो। र हामीसँग हुनुहुन्थ्यो मुनलाइट एकाडेमीका मुरारी सर, उहाँले चाहिँ घरहरू हेर्नुभयो। अनु अनु सरलाई
ठिक छ, गर्नु।
ल सर बस्नु न, अब यस्तै छ, हेरौँ न एकछिन मुआइना गरौँ, यसो चिया कफी खाएर जाउँ न, अनुले बनाउँछ होला नि। सर अनि आरामै हो?
जेली हो कि क्या हो?
अब घर आउँदाखेरि अब स्कुलको उहाँ पनि आउनुभयो भने अलिक
फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ। ल,
अकाउन्टेन्ट म्याम पनि आउनुपर्छ। हामी दुवैजना आएको यसो हेर्न लागेको छ।
ए हो, खोइ आउनु भएन म्याडम?
ऊ उता आउँदैन अकाउन्टेन्ट।
ए यो।
राख्नु न भन्नु न।